हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर जोडिनु होला होइन। यो बाटो चाहिँ उता सीताकुण्ड मार्गसँग जोडिएको छ। यो चाहिँ भित्री रोड हो, जुन यताउता बौद्ध विहार र देवीस्थानको अहिले यो पुलले गर्दाखेरि हिँड्न सजिलो हुने अवस्थामा छ गाइज है। तपाईँहरू नझुक्किनु होला, अब सजिलैसँग आउन जान सक्नुहुन्छ है। यतातिर देख्न सक्नुहुन्छ यो मधेसी काँडा है। पहिला पहिला हामीले कान छिन्नलाई एकदमै प्रयोग गर्ने काँडा एउटा यो यसको फुल फल हुन्छ, यसको फल पनि एकदमै औषधि हुन्छ के। अनि यो मान्छेहरूलाई दिशा गर्न गाह्रो भएको बेलामा होइन, अनि यसको फुल ल्याएर खायो भने चाहिँ हाम्रो बाजेले चाहिँ बजैलाई त्यसरी ल्याएर खुवाउनुहुन्थ्यो के यसको फल, अनि सजिलो हुन्थ्यो। पहिला पहिला केटाकेटीलाई यो नर्को बाटो हिँड्न एकदमै दुःख थियो कि। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर पानी फोहोरी आउँछ, अनि केटाकेटी हिँड्न चाहिँ एकदमै गाह्रो हुने के। सानो सानो नानी बाबुहरू त यतातिर मासतिरबाट आउँदाखेरि अनि यो नर्को सानो छ कि। अब त पुल बनिसकेको छ, यो नर्को सानो बाटो हिँड्न पर्छ भन्ने छैन। एउटा समस्याबाट पनि केटाकेटीलाई सहज भइसकेको छ पुलले गर्दाखेरि गाइज। देवीस्थानमा पनि रामपुर एग्रोभेट नर्सरी छ, यतातिर यस्तो राम्रो छ है। कता हिँड्नुभयो? कति पसल?
यो तरकारीहरू पाउने फार्म छ नि, ठुलो फार्म कता?
के पाउने?
तरकारी मन्डी सब्जीहरू।
उहाँ तल। कसको खोज्नु भयो? दुईटा छ क्या, एउटा तल एउटा यता माथि। ओके, आऊ। तरकारी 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 पसलमा गएको, तरकारी खोज्न गएको के? को झैँ मान्नुभयो? म झैँ मानेको होइन, तरकारी खोज्न आएको के, तरकारी पसल सब्जी मन्डीमा। सब्जी मन्डीमा आएको अरे। ल ल गएँ म। ल ल ल म गएँ। ल सबैजनाको मन बुझाउनु गाह्रो हुन्छ नि है। जो उहाँ बोल्दै हुनुहुन्थ्यो उहाँ चाहिँ यो देवीस्थान टोलको लाटा बाजे हो। मलाई पनि कहिलेकाहीँ त खुसी लाग्दाखेरि त राम्रो बोल्नुहुन्छ, रिसाउनु भयो भने चाहिँ डर लाग्छ कि। अनि त्यही भएर अनि उहाँले सोध्दै हुनुहुन्थ्यो कि को हो, किन आएको भनेर। उहाँ चाहिँ पुलिस भनेपछि एकदमै डराउनुहुन्छ कि, पुलिस भन्यो भने कुदिहाल्नुहुन्छ। अनि आउट ड्रेसमा थियो नि त, त्यही भएर त्यस्तै लागेर होला सोध्नु भएको थियो। उहाँ भाइहरूले फेरि यो तरकारी फार्म सोध्नु भएको थियो कि। देवीस्थानमा दुईवटा छ हो तरकारी फार्म, एउटा तलतिर मगर दाईको र एउटा माथितिर गोविन्द दाईको छ। खै कुनमा जानुभयो, कुन चाहिँ खोल्नुभयो उहाँहरू। अनि म चाहिँ पसलबाट आएको गाइज है। पसलबाट आउँदै गर्दाखेरि यहाँनिर तपाईँहरूलाई हाम्रो वडा कार्यालय नजिकै वरिपरि पनि एकदमै विकास भइरहेको छ है गाइज।
पहिलाभन्दा, पोहोरभन्दा असम अझै धेरै विकास भएको छ है। यो चाहिँ सिधा जाने बाटो, काँसजरी जाने बाटो हो। काँसजरी जाने बाटो पनि लगभग दुःख दुःख नै छ, तर पनि यो बाटो भर्खर भर्खरै खुलेको भएर राम्रै छ, ठिकै छ। तर यतातिर यो स्कुल रोड जाने बाटो चाहिँ एकदमै बेहालत थियो कि पहिला। अहिले चाहिँ यसरी थोरै थोरै भने पनि बजेट परेर पिच गरेर अनि अलकत्रो लगाइसक्नु भएको छ है। स्कुल, यो चाहिँ कालिका स्कुल जाने रोड हो, जहाँ पोहोरमा केटाकेटीलाई स्कुल जान एकदमै दुःख होइन, आउन जान ढुङ्गामा लोटिहाल्यो भने पनि चोट लाग्ने जस्तो बाटो। अनि त्यही भएर अहिले चाहिँ यसरी विकास भयो, राम्रो लाग्यो, खुसी लागेको छ। अनि यतातिर माथितिरबाट तपाईँहरूलाई फेरि म सीताकुण्ड जाने बाटो देखाउँदैछु। यो चाहिँ सीताकुण्ड मार्ग हो होइन। यहाँदेखि हाम्रो रामपुर 4 वडा कार्यालयदेखि सिधा छ बाटो सीताकुण्ड जानलाई। यो रोड नछोडिकन जाने हो भने सीताकुण्ड पुगिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि देवीस्थानको यो वडा कार्यालय चोक हो गाइस होइन। यहाँबाट सीताकुण्ड जाने मार्ग अनि बेजाड बजार जाने र काँसजरी जाने रोडको चोक हो। यताबाट काँसजरी गइन्छ भने यताबाट सीताकुण्ड मार्ग गइन्छ, ए सीताकुण्ड पुगिन्छ यो बाटो होइन। अनि तपाईँहरूले पनि देख्नु भएको छ होला होइन, यो हालसालै विवाह पञ्चमीमा सीतामाईको धुमधाम बिहे भएको थियो। अहिले यो सालदेखि अनि धेरै पहिलादेखि रामघाटको पानी लिएर हिँड्दै सीताकुण्डमा गएर मिसाएर नुहाइधुवाइ गरेर आउने चलन छ होइन। एउटा प्राकृतिक र पर्यटकीय हिसाबले मात्रै नभएर पनि एउटा धार्मिक स्थलको रूपमा पनि एकदमै राम्रो ठाउँ सीताकुण्ड। अनि यहाँसम्म बाटो पिच छ, यहाँबाट माथितिर चाहिँ सबै कच्ची रोड छ भन्दा पनि हुन्छ है। अझै यसरी नै राम्रोसँग पिच भयो भने त उताबाट 1.5 घन्टा लाग्छ भने यो बाटो जाँदाखेरि आधी घन्टामा पुगिन्छ के। कच्चीमै पनि आधी घन्टामा पुगिन्छ भने पिच भयो भने कति टाइम लाग्छ र? लाग्दैन नि होइन। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।